हाम्रो गाडी चाहिँ यसरी फसिरहेको छ यो हिलोमा, तर पनि हाम्रो गुरुजीले एकदम प्रयास गर्दै हुनुहुन्छ। बाटो यस्तो छ, आज यो रिङ्मुको बाटो हामी जाँदैछौँ कि राम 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 राम, यो हिलोले यस्तो बनाइसकेको छ। अब के गर्नु त, अब बाटो यस्तो छ, तर पनि हामी बल गर्दैछौँ, जसो तसो जाँदैछौँ।
नसकेपछि त्यसो गर्दै सिक्नेको राम्रो सिक्नेको। पानी परेको दिन आएको होला, गोबरै भइरहेको छ।
उसको
दादा तेल खायो क्या हो?
दादाको तेल खायो, दादाको तेल पुग्नु
हुन्छ, धन्यवाद।
त्यहाँबाट यो अलि
हेलो।
त्यसमा केही उठ्यो भने त्यो तारपिन तेल पनि त्यसमा छ है, मिलाएर लाउनुहोस् न है भाइ। हो, सबैले सबैले। यसमा फोन।
मैले खिचेर ल्याएँ।
तलको।
हुँदैन त। त्यो उसमा बाटोमा केही नगर्ने हो भने त।
पुल छोडेको।
बेसी।
पुल छोड्नु छ नि।
म कमला नकन।
ल, यता हाम्रो माक्लुङ यातायातको हाम्रो टङ्क गुरु हुनुहुन्छ। हामी जुनबेसी बजार प्रवेश गर्दैछौँ। अब यही ट्रस पुलबाट सुरु हुनेछ जुनबेसी बजार। Hello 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 hello. या यही ट्रस पुल यहाँ रहेको छ। अब यहाँबाट जुनबेसी बजार सुरु हुनेछ। हामीले जानकारी लिएअनुसार यो जुनबेसी बजारभित्र मात्रै जम्मा 14वटा होटलहरू, लजहरू छन् भन्ने जानकारी पाएका छौँ। यो बाटो, बजार क्षेत्रको बाटो यो यति राम्रो बनाइएको छ। ढुङ्गा काटेर सिमेन्टसँग एकदम राम्रो बनाइएको रहेछ। घर वरिपरि यसरी गमलामा फुल रोपेका छन्। ननस्टप म सबै देखाउँछु है यताको। यसरी यो कुलो पनि राम्रो बनाएको रहेछ।
अनि यो बाटो एकदम लोभ लाग्दो चाहिँ यही बाटो नै हो। ए भनेको सोलु दुधकुण्ड नगरपालिकाको आर्थिक सहयोग रहेछ यो चाहिँ। जुनबेसी बजार व्यवस्थापन निर्माण 81 सालमा यो सम्झौता भई सम्पन्न भएको रहेछ। अनि यता यो सोलर पनि जडान भएको रहेछ यो बाटोको लागि। यता चाहिँ कुटानी पिसानी मिल सञ्चालनमा आएको छ। मिल खुल्ने समय दैनिक बिहान 7 बजेदेखि बेलुका 4 बजेसम्म भनेर सूचना पनि रहेछ। यो माथि छोर्तेन भनिन्छ क्यारे। यहाँनिर चाहिँ खाली जग्गा यही हो। यति लोभ लाग्दो यो बाटो साह्रै गजबको छ। अनि यो बाटो वरिपरि यो के के को यो फुल हेर्दा चाहिँ खानेकुरा जस्तो देखिन्छ, तर नहुन पनि सक्छ। आज यो जुनबेसीमा शेर्पा गाइड लज एन्ड रेस्टुरेन्टमा हामी बसेका छौँ। म यहाँका सबै दृश्य देखाउने छु। यो बजार क्षेत्रमा देखिएका वस्तुहरू म छुट्याउँदिनँ, सबै म देखाउने छु है त। के भन्ने रहेछ यो, घुमाउन मिल्ने खालको कि के हो यो? के लेखिएको छ म हेर्छु। ए प्रे फर पिस भनेको छ यार। यो के हो, यो घुम्छ कि? ए रहेछ नि, गजबको। यो घुमाइदियो। ओम मने पद्मे होम। यो बजार क्षेत्र यस्तो रहेको छ। यहाँ स्कुल पनि रहेछ। यो पक्कै पनि होस्टेल या स्कुल नै चाहिँ होइन होला, यो पक्कै पनि होस्टेल जस्तो लाग्छ। यस्तो खालको यति गजबको। के भयो, किन सास बढ्छ हौ?
उद्धव सरले मलाई मात्र भारी बोकाउनु भयो, देब्रे सास भरेको छ मलाई,
होइन, यहाँ छ नि हातमा।
हल्का चाहिँ ल्याउनु भयो।
Vijay and Ajay shopping centre, ए बजार एरिया। यहाँ चाहिँ नो स्मोकिङ लेखिएको छ। सगरमाथा लज एन्ड रेस्टुरेन्ट एकदम सुनसान छ। यो जुनबेसी माध्यमिक विद्यालय नै रहेछ। भोलि बिहान पनि म यो क्षेत्रको दृश्य म देखाउने छु। सुन चाँदी पसल पनि रहेछ है यहाँ। हेलो। ए जल्ने फोहोर नजल्ने फोहोर जथाभावी फोहोर नफालो। यो एकदम गजबको जेबी लज एन्ड रेस्टुरेन्ट। कति सुनसान छ, कति आनन्द छ, कति सफा छ यो जुनबेसी।
यो टोक्छ के
टोक्छ हामीलाई खेदाउँछ होला, उता लानु ल है।
ए के बोको ए साथी
जुनबेसी भ्यालो। ओ कुकुरले चाहिँ टोक्ने रहेछ। ए हो, यता पनि माथि जाने बाटो। यहाँ गजब गजबको संरचना।
अनि बान्डो पछि
एप्पल गार्डन गेस्ट हाउस भनेको छ यहाँ। यो होस्टेल हुनुपर्छ यो तलको चाहिँ।
किवी यो काठ राख्ने जरिका दाउरा।
ब्लक बनाउनु हुन्छ कि के हो?
भोलि चाहिँ हामी यो एरिया यो माथितिर जान्छौँ है। यति गजबको ठाउँ यहाँ, कति आनन्द। मैले मिडियातिर कसै कसैको इन्टरभ्यू सुनेको थिएँ, त्यतिखेर चाहिँ सबैभन्दा मनपर्ने ठाउँ सोलुखुम्बु जिल्लाको जुनबेसी भनेको चाहिँ सुनेको थिएँ। आज यहाँ आइपुग्ने मौका पनि मिलेको छ। त्यस्तै गरी बास बस्ने भोलि हामी एक दिन यतै रहनेछौँ। यही हो, welcome to Sherpa Guide Lodge and Restaurant. हामी यहाँ बसेको एकदम सुनसान ठाउँ रहेको छ। ओ यति गजबको। ल बाँकी भिडियो म भोलि ल्याउने छु है।
दुई बटुका।
अब विपत्ता भयो नि त मैले जस्तो ती सब होस्टेल सिफ्ट भयो कि।